कृषि विकास बैंकको ब्रान्ड एम्बेसडर बनिरहँदा कस्तो अनुभव भइरहेछ पहिला यहाँबाट?
फर्स्ट अफ अल त मलाई म्यासेज आउँदा एउटा सपना जस्तो लागेको थियो। विगतका दिनहरूमा मैले यस्ता थुप्रै म्यासेजहरू, थुप्रै कलहरू, कल म्यासेजमै सीमित थियो र आज आएर यो सपना सपना जस्तो साकार भएको छ र त्यसको लागि आदरणीय सर, कृषि विकास बैंकको सिइओ सर गोविन्द सरलाई धन्यवाद दिन चाहन्छु। जस्तो ममा एउटा चाहिँ फुटबलप्रतिको एउटा जुनुन थियो र फुटबललाई मैले निरन्तरता दिएँ र त्यही बाटोमा पछ्याइरहँदाखेरि आज म यो स्टेजमा छु र यो स्टेजमा पुग्दाखेरि थुप्रै किसिमका बाधा अवरोधहरू आए र त्यो सबै कुराहरूलाई चिरेर आज यो ठाउँमा उभिन त्यत्तिकै साँच्चीकै सहज त थिएन। एउटा चाहिँ सोसाइटीमा महिलालाई हेर्ने दृष्टिकोण र परिवारको सदस्यबाट चाहिँ एउटा होइन त छोरी भइकन सक्दैनस् भन्ने एउटा चाहिँ मनस्थिति छ, जुन एउटा चाहिँ परिवारको सदस्यबाट पहिला चाहिँ विश्वास गरिदिनुहोस् आफ्नो छोरा छोरी, छोरी नभनिकन एउटा चाहिँ आज छोरा होस् छोरी होस् जेसुकै होस् र उहाँलाई चाहिँ एउटा छुट्टै किसिमको रेस्पेक्ट जुन एउटा चाहिँ उहाँहरूको सपना छ, सपनालाई चाहिँ हातमा साथ मिलाइदिनु भयो भने अवश्य पनि लाइक आफूले देखेको सपना चाहिँ पुरा गर्न सकिन्छ जस्तो लाग्छ, सक्छन् जस्तो लाग्छ। जति पनि अब जुन सेक्टरमा लाग्न चाहनुहुन्छ, जस्तै अब कोही आर्टिस्ट बन्न खोज्नु होला होइन, कोही स्पोर्ट्समा लाग्न खोज्नु होला, कोही कलाकारिताको जस्तै म टिचर बन्छु भन्ने होला, जुन सेक्टरमा आफूले चाहिँ एउटा सपना देख्नुहुन्छ सपनालाई चाहिँ पछ्याउनुपर्छ जस्तो लाग्छ। खेल क्षेत्रमा अहिले म फ्रेन्च लिगको यो म अहिलेको यो सिजन सकाएँ। यो सिजन सकाइसके पछाडि हामी डिभिजन वानमा छौँ र डिभिजन वानमा भइसके पछाडि फेरि अर्को सिजनको लागि मेरो पहिलाको कन्ट्र्याक्टमा नै मेरो दुई सिजनको लागि कन्ट्र्याक्ट पठाउनु भएको थियो क्लबबाट र एक सिजन सक्यो। अहिले चाहिँ म अफ सिजनमा छु, जस्तै म अहिले रेस्टमा छु। सबै प्लेयरहरू घर घरमा छन्, कोही नेसनल ड्युटीमा छन्, म त्यस्तै म अहिले नेसनल टिमको ट्रेनिङमा क्लोज क्याम्पमा छु।
अघि तपाईँले भनिहाल्नुभयो सपना होइन, त्योमाथि छोरीमाथिको चुनौती कति धेरै छ र त्यसलाई चिरेर लमजुङबाट आज जुन उचाइ फुटबलको क्षेत्रमा यहाँले हासिल गर्नुभएको छ र आज कृषि विकास बैंकको ब्रान्ड एम्बेसडर बनिरहँदा कस्तो अनुभव भइरहेछ पहिला यहाँबाट?
फर्स्ट अफ अल त मलाई म्यासेज आउँदा एउटा सपना जस्तो लागेको थियो। विगतका दिनहरूमा मैले यस्ता थुप्रै म्यासेजहरू, थुप्रै कलहरू, कल म्यासेजमै सीमित थियो र आज आएर यो सपना सपना जस्तो साकार भएको छ र त्यसको लागि आदरणीय सर, कृषि विकास बैंकको सिइओ सर गोविन्द सरलाई धन्यवाद दिन चाहन्छु। उहाँको श्रेयले गर्दाखेरि आज म यो फ्रेममा छु, आज म एज अ ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ उभिन पाएको छु र त्यो सम्भव भएको कारणले उहाँ नै हो। So thank you so much Govinda sir.
जस्तो अबको आगामी यात्रा कस्तो हुनेछ, अब के के प्लान छ, योजनाहरू छ तपाईँको?
ब्याङ्कसँग?
ब्याङ्कसँग भन्दा खेल क्षेत्रसँग।
खेल क्षेत्रमा अहिले म फ्रेन्च लिगको यो म अहिलेको यो सिजन सकाएँ। यो सिजन सकाइसके पछाडि हामी डिभिजन वानमा छौँ र डिभिजन वानमा भइसके पछाडि फेरि अर्को सिजनको लागि मेरो पहिलाको कन्ट्र्याक्टमा नै मेरो दुई सिजनको लागि कन्ट्र्याक्ट पठाउनु भएको थियो क्लबबाट र एक सिजन सक्यो। अहिले चाहिँ म अफ सिजनमा छु, जस्तै म अहिले रेस्टमा छु। सबै प्लेयरहरू घर घरमा छन्, कोही नेसनल ड्युटीमा छन्, म त्यस्तै म अहिले नेसनल टिमको ट्रेनिङमा क्लोज क्याम्पमा छु र यो क्लोज क्याम्पको यो गेम सक्नासाथ म फेरि फ्रेन्च लिगको लागि फर्किनेछु।
अब अन्तिममा जस्तो म त छोरी मान्छे हो, गाह्रो हुन्छ, सक्दिनँ भन्ने अझै पनि समाजमा यो खालको नैराश्यता छ होइन, आफूलाई कमजोर ठान्ने मानसिकता छ, अनि यो छोरीहरूले सफलता हासिल गर्न सक्छ भन्ने प्रेरणा तपाईँ बनिसक्नु भएको छ उदाहरण, यस विषयमा अहिलेका छोरीहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले यस्तो छ, अब सहर सहर भइहाल्यो र ग्रामीण भेगमा जति पनि हाम्रो लुकेका प्रतिभाहरूलाई मैले समेट्न चाहेँ, किनकि म एज अ प्लेयर जति पनि अब जुन सेक्टरमा लाग्न चाहनुहुन्छ, जस्तै अब कोही आर्टिस्ट बन्न खोज्नु होला होइन, कोही स्पोर्ट्समा लाग्न खोज्नु होला, कोही कलाकारिताको जस्तै म टिचर बन्छु भन्ने होला, जुन सेक्टरमा आफूले चाहिँ एउटा सपना देख्नुहुन्छ सपनालाई चाहिँ पछ्याउनुपर्छ जस्तो लाग्छ। जस्तो ममा एउटा चाहिँ फुटबलप्रतिको एउटा जुनुन थियो र फुटबललाई मैले निरन्तरता दिएँ र त्यही बाटोमा पछ्याइरहँदाखेरि आज म यो स्टेजमा छु र यो स्टेजमा पुग्दाखेरि थुप्रै किसिमका बाधा अवरोधहरू आए र त्यो सबै कुराहरूलाई चिरेर आज यो ठाउँमा उभिन त्यत्तिकै साँच्चीकै सहज त थिएन। जस्तै मैले अघि पनि भने, एउटा चाहिँ सोसाइटीमा महिलालाई हेर्ने दृष्टिकोण र परिवारको सदस्यबाट चाहिँ एउटा होइन त छोरी भइकन सक्दैनस् भन्ने एउटा चाहिँ मनस्थिति छ, जुन एउटा चाहिँ परिवारको सदस्यबाट पहिला चाहिँ विश्वास गरिदिनुहोस् आफ्नो छोरा छोरी, छोरी नभनिकन एउटा चाहिँ एज अ छोरा होस् छोरी होस् जेसुकै होस् र उहाँलाई चाहिँ एउटा छुट्टै किसिमको रेस्पेक्ट जुन एउटा चाहिँ उहाँहरूको सपना छ, सपनालाई चाहिँ हातमा साथ मिलाइदिनु भयो भने अवश्य पनि लाइक आफूले देखेको सपना चाहिँ पुरा गर्न सकिन्छ जस्तो लाग्छ, सक्छन् जस्तो लाग्छ। त्यो सक्षम बन्नको लागि चाहिँ एउटा ब्याक सपोर्ट भनेको परिवार हो र परिवार पछाडिको एउटा चाहिँ सोसाइटीको जुन एउटा चाहिँ नेगेटिभिटी आउने कुरा छ, महिलाले यो गर्न सक्दैन, त्यो गर्न सक्दैन, यो गरेर के हुन्छ र भन्ने एउटा चाहिँ अझै पनि हाम्रो ग्रामीण भेगमा छ र सहरमा त्यो नहोला। र आजको त्यो जुन सहरमा हुने जुन एउटा चाहिँ अभिभावक खेलिरहँदाखेरि र नाचिरहँदाखेरि गीत गाइरहँदाखेरि आज चाहिँ अभिभावकको उपस्थिति बढी पाइरहेको छ भने अझै पनि ग्रामीण भेगमा जानुहुन्छ भने आफ्ना छोराछोरीको के गर्दैछ त स्कुलमा, उसले चाहिँ के एक्टिभिटिज गर्दैछ र उसले चाहिँ उसको रुचि के छ र केमा चाहिँ उसको ध्यान छ भन्ने कुरामा पनि अझै उहाँहरू आफ्नो घरायसी कामै व्यस्त हुनुहुन्छ। आफ्नो परिवारको जुन मेरो चाहिँ सदस्यप्रति चाहिँ वफादार हुनुपर्ने जुन एउटा चाहिँ एउटा थोरै टाइम निकालेर आफ्नो सन्तानको लागि उसले के गर्दैछ भने अझै पनि टाइम निकाल्न सक्नुहुन्न, किनकि ग्रामीण भेगमा काम हुन्छ र काम सँगसँगै अब कृषि भनेको हाम्रो चाहिँ मेन पेसा हो, त्यसलाई नै निरन्तरतामा बिजी हुनुहुन्छ। त्यसले गर्दाखेरि जति पनि ग्रामीण भेगमा हुनुहुन्छ र सहरमा अझै पनि कति ठाउँमा होला र जति आफ्नो प्यारेन्ट्सले आफ्नो चाहिँ बालबालिकालाई जुन एउटा चाहिँ आफ्नो बालबच्चाको जुन एउटा चाहिँ सपना छ, सपनालाई हातमा साथ मिलाइदिनु भयो भने अवश्य पनि त्यो बच्चाले चाहिँ भोलिको दिनमा नेसनलाई रिप्रेजेन्ट गरेर जुनसुकै सेक्टरबाट होस्, आज म एउटा एज अ फुटबल प्लेयर एउटा चाहिँ स्पोर्ट्स सेक्टरमा र भोलि कुनैले ब्याडमिन्टन खेल्ला, कुनैले भलिबल खेल्ला, कुनैले क्रिकेट खेल्ला, जुनसुकै इभेन्टमा अब लाइक कुनै टिचर बन्नको लागि चाहिँ ऊ एउटा चाहिँ सपना बोकेको होला, कुनै एउटा चाहिँ नाच्नलाई, एउटा चाहिँ गाउनको लागि जुन एउटा सपना छ, सपनालाई चाहिँ पुरा गर्नको लागि चाहिँ अभिभावकले चाहिँ एउटा साथ सपोर्ट गरिदिनु भयो भने पक्कै पनि त्यो हासिल गर्न सकिन्छ जस्तो लाग्छ।
हस्, thank you.
Thank you.